रुखको यो सुन्नाको अगाडि 10 थपेर 100 बनाऊ।
अब त्यस्तो राम्रोसँग गाउनेहरूलाई चाहिँ कम नम्बर दिएर त्यस्तो सुर न तालसँग अमिलो गीत गाउने तपाईँको छोरालाई 100 नम्बर दिन के भन्छन् अरूले मलाई भन्नुहोस् त। हेर्नुहोस्, बरु म तपाईँको घर छोडिदिन्छु, यो म नम्बर दिन सक्दिनँ। हेर्नुहोस्,
ठिक छ, छोडिदे, छोडिदे घर। आज यो कार्यक्रम सिद्धिएर घर जाँदाखेरि तेरो सारा सामान सडकमा फाल्न सकिन भने मलाई भन्लास्।
जहिले हेऱ्यो बाहिर घुम्छे छैन घरमा बास, उनलाई भयो छटपटी हामीलाई भोक प्यास। राम्री राम्री
थपिदिनुहोस् न, थपिदिनुहोस्, 100 नम्बर दिइदिनुहोस्। पावरफुल मान्छे हुनुहुन्छ उहाँ, कुनै ठाउँमा प्राज्ञमा पनि मनोनीत गराउन सक्नुहुन्छ।
यस्तो झेली काम मबाट हुन सक्दैन। तिमीहरू नै नम्बर दिनु, तिमीहरू नै माथिल्लो ठाउँमा पुग्नु, बस मबाट यो हुन सक्दैन। धन्यवाद।
लिपस्टिक पाउडरले लान्छ क्यारा घुमाउन झिल्के ड्राइभरले।
हेलो, को बोलिस्? ए सुन त, त्यो ओस्तादको सारा सामान लगेर अहिले सडकमा फालिदे। फालिदिए भनेपछि फालिदिनु, किन पर्छ? ल।
उस्तादले फाइल फ्याँकेर गइहाल्यो, शून्य दिएको छ, अगाडि 10 नम्बर राखे त 100 नम्बर भइहाल्यो। म टक्कै मिलाइहाल्छु।
ठिक छ। तपाईँको छोरो काम खोजिरहेको छ होइन?
खोजिरहेछ।
ठाउँ खोज्नुहोस्, मलाई भन्नुहोस्।
हस्।
ठिक छ।
धेरै ख्यातिप्राप्त कलाकारहरू यहाँ आउनुभएको थियो। आफ्नो सङ्गीत, आफ्नो स्वर उहाँहरूले सुनाउनुभयो। हुन त दर्शकवृन्द, यस निर्णयमा मेरो कुनै पनि हात छैन। म एउटा साधारण उद्घोषिका मात्र हुँ। निर्णायक मण्डलीको निर्णयको आधारमा मैले आजको यो निर्णय सुनाउन परिराखेको छ। दर्शकवृन्द, आजको यस प्रतियोगितामा प्रथम हुनुभएको छ दर्शकवृन्द, नालायक, माफ गर्नुहोस् दर्शकवृन्द, गायक सुरमण्डल।
ए बाबु, बेसुर, ए सुर, यहाँ भयो, यहाँ चाँडो। तेरो ओस्तादको वक्तव्य निक्ल्याएर यहाँ पढ।
सङ्गीत प्रतिष्ठानद्वारा आयोजित प्रतियोगितामा प्रथम हुने सुरमण्डल गायक होइन, गीतको लागि नालायक हो। जालसाजी गरी जिरोको अगाडि 10 थपेर मेरो नाममा बदनियत गरेको हो। ले। र अरू निर्णायक मण्डलीमा पनि निजकै बाबु र आफ्नै मान्छे राखी आफैले पुरस्कारको रकम चन्दा दिई आफैले जिती आफ्नो पैसा आफ्नै घरमा लगेको हो। त्यस्तो राम्रो गाइरहेको छु हेर्नुहोस् ल। सङ्गीत जस्तो प्रतिष्ठित पेसामा यस्ता अवाञ्छनीय गतिविधि देखेकोले म यस पेसाको प्रतिष्ठा बढाइराख्नको लागि यस्ता घृणित कामको घोर निन्दा गर्दै त्यस प्रतियोगितामा निर्णयमा मेरो कुनै सहमति नभएको कुरा अवगत गराउन चाहन्छु। सरस्वती ओस्ताद। के गर्ने के गर्ने, सकेसम्म त्यो ओस्तादलाई हात नहाल्नु भन्ने विचार गरेको बा, हात हाल्नै पर्ने भएर आयो भने के गर्ने। आज मलाई प्रेस वक्तव्यमा के भन्यो अरे? आज तैँले मलाई प्रेस वक्तव्यमा के भन्यो अरे? आज तैँले मलाई प्रेस वक्तव्यमा लाखौँ मान्छेले पढ्ने पत्रिकामा तैँले किन त्यसो भन्यो अरे? यो गुरुजी तैँले किन आफ्नो चेलाको बेइज्जत गरे अरे? लाखौँ मान्छेले पढ्ने पत्रिका किन तैँले त्यसो भन्यो अरे? ए गुरुजी तैँले आफ्नो चेलाको किन बेइज्जत गरे अरे? ए मैले कुट्नु नहुने है साँझी मेरो गुरुलाई। ए जगल, मैले गोद्नु मिलेन त गोद है।
गोद्ने?
ए मोटे त गोद।
म तपाईँलाई ओह्राल्छु।
उस्तादजी, तपाईँलाई कुट्ने गुन्डाहरूलाई तपाईँले चिन्नुहुन्छ?
जिब्रो खप्लक्कै काटिएको छ, के बोल्न सक्नुहुन्थ्यो र?
चिन्नुहुन्छ उस्तादजी? को त को, नाम भनिदिनुहोस् त।
मण्डल, सुरमण्डल।
रिपोर्ट परेपछि त हामी अनुसन्धानको लागि आउनै पर्छ। हेर्नुहोस्,
यो सब पोलिटिकलाइज भयो इन्सपेक्टर साहब, सब पोलिटिकलाइज भयो। त्यो ओस्तादलाई मेरा विरोधीहरूले पैसा खुवाएर कुटाएका हुन् र त्यो ओस्तादले जानाजान कुटाइ खाएको हो। मेरो छोरा अस्ति 2 बजेको फ्लाइटबाट पोखरा गएको, आज काठमाडौँ फर्कँदैछ। मेरो ड्राइभर लिन एयरपोर्ट गएको छ। अस्ति पोखरा गएको मान्छेले हिजो कसरी कुट्यो? हँ? मेरो छोरो पनि आइपुग्यो। चिरञ्जीवी बाबु।
बुवा, what happened? उहाँहरू किन हाम्रो घरमा? म नभएको बेलामा हाम्रो घरमा त्यस्तो के अप्रिय घटना सटना घट्यो क्या हो?
बाबु, तैँले त्यो पोखरा गएको र आएको दुइटै टिकट राखेछस्?
सुब्बा किन?
ले त ले, हेर्नुहोस्, प्रमाणको लागि हेर्नुहोस्। नाम मिस्टर सुरमण्डल, गएको डेट हेर्नुहोस्, 1997 के हो आफै पढ्नुहोस्।
पढ्नुहोस् राम्रोसँग। किन बुवा यो, किन यो? के?
सरस्वती ओस्तादलाई गुन्डाहरूले कुटेरे
ओ my God, कहिले?
हिजो। अरे अब होस आएपछि ओस्तादले तेरो नाम लिँदैन, हेर त।
अँ, मेरो हात त्यति लामो होला, पोखरादेखि काठमाडौँको मान्छे आँट्न सक्ने।
तैपनि एकपल्ट तपाईँ अनुसन्धानलाई हिँड्नुहोस् न, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्।
जा बाबु जा, म छु जा।
बुवा फोन गर्नुहोस् है।
ल ठिक छ। हेलो, एकपल्ट वकिल साहबलाई पाउँ त।
अनि डाक्टरको भनाइ के छ नि अहिले?
अब डाक्टर साहबको भनाइअनुसार स्थिति राम्रो छैन। अहिलेसम्म जिब्रोको घाउ निको भएको छैन, जिब्रोमा क्यान्सर भएको छ जस्तो छ भन्नुहुन्छ।
क्यान्सर?
अब समयमा नै त्यो जिब्रोलाई काटेर फालेन भने त्यो जिब्रोमा भएको क्यान्सरले अन्तसम्म फैलेर के के हुने हो, के के हुने हो।
उस्तादजीको खुट्टा काटे हुन्थ्यो, हात काटे हुन्थ्यो, तर जिब्रो काट्न दिनु हुँदैन।
अहिलेलाई यो कुरा उहाँको श्रीमतीलाई के नभन्नुहोस्। एकचोटि उहाँलाई बम्बई लगेर जचाउनु पर्ला जसो।
अब जे गरे पनि चाहिने त पैसा हो, कहाँबाट जुटाउने, कहाँ पाइन्छ पैसा, जे गर्नु पर्ला गरौँला नि।
हे भगवान, यो के आपत आइलागेको? मैले त्यस्तो केही पाप गरेकी पनि त थिइनँ नि।
नमस्कार हाकिम साहब, हाम्रो सरस्वती वस्ताजीलाई केही गुन्डाहरूले कुटपिट गरेको कुरा सायद तपाईँले पत्र पत्रिकाको माध्यमबाट थाहा पाइसक्नु भएकै होला।
हो, मैले पत्रिकामा पढेको थिएँ।
अहिले उहाँको अवस्था एकदम नाजुक छ। डाक्टरहरूको भनाइअनुसार पनि उहाँलाई एकचोटि बम्बई लगेर जचाउनु पर्ने भएको छ। उहाँले कहिले पनि पैसा कमाउनेपट्टि आफू लाग्नु भएन। सारा जिन्दगी कला र संस्कृतिमै बिताउनु भयो। त्यसकारण श्री 5को सरकारको तर्फबाट केही सहयोग गरिन्छ कि भनेर हामी तपाईँ कहाँ आएको हाकिम साहब।
हेर्नुहोस्, मलाई पनि सहयोग गर्न मन लागेको छ। त्यसमाथि पनि म त उहाँको ठुलो फ्यान। उहाँको प्रोग्राम टिभीमा रेडियोमा आउँदा म कहिल्यै मिस गर्दिनँ। तर के गर्ने हेर्नुहोस्, श्री 5 सरकारसँग यस्तोको लागि बजेटै छैन। तैपनि तपाईँहरू आउनुभयो, म मेरो आफ्नो रिस्कमा भए पनि 5000सम्म तपाईँहरूलाई दिने कोसिस गर्छु।
जम्मा 5000? त्यो पनि कोसिस गर्छु, भइहाल्यो। धन्यवाद छ। जाऊ।
हाकिम साहब, हाम्रो वस्ताजीको ठाउँमा अरू कुनै ठुलो बडा मान्छे परेको भए औषधि गर्नुको निम्ति त पैसाको खोलो बग्थ्यो होला नि, होइन र हाकिम साहब? अब हाम्रो वस्ताजी सानो गवैया रहेछ, त्यही भएर होला, होइन हाकिम साहब? नमस्कार। साहुजी, यो सुनको तकमाहरू, यो सुन कति तोला जति होला र यसलाई बेच्यो भने कति जति होला साहुजी?
भन्नुहोस्। ओहो, यतिका धेरै तकमाहरू कसले पाएको रहेछ?
हाम्रो सरस्वती ओस्तादजीले। हेर्नुहोस् न, उहाँ साह्रै बिरामी हुनुहुन्छ भने बाहिर औषधि गर्न लागौँ भनेर लागेको, त्यसैले बेच्न ल्याएको साउजी, के गर्ने?
यसमा त जलप मात्रै छ।
सुनको जलप मात्रै?
यसमा पनि जलप मात्रै रहेछ। यसमा पनि जलपै मात्रै रहेछ। के हो, सबैमा जलप मात्रै रहेछ।
उहाँले पाउनुभएको पदक मान सम्मानमा खालि सुनको जलप मात्रै।
यो त घरको भित्तामा फ्रेम बनाएर राख्ने मात्रै हुन्छ यो।
आज हामीले यो देशमा विकास गर्नु परेको छ। यो देशको आज हामीले विकास गर्नु परेको छ।
भ्रष्टाचार निवारण पनि गर्नु परेको छ। भ्रष्टाचार निवारण पनि गर्नु परेको छ। देशको पैसा खानेलाई लगेर थुन्नु परेको छ।
अब आउने चुनावमा म पनि उठ्दैछु, तपाईँहरूले मलाई भोट दिनुहोस्।
म भ्रष्टाचार पनि गर्दै गर्दिनँ, म देशको पैसा पनि खाँदै खाँदिनँ।
म भ्रष्टाचार पनि गर्दै गर्दिनँ, म देशको पैसा पनि खाँदै खाँदिनँ।
म अख्तियार दुरुपयोग निवारण आयोग पनि जाँदै जाँदिनँ। म अख्तियार दुरुपयोग निवारण आयोग पनि जाँदै
जाँदै जाँदिनँ। ओहो गुरुमा, हाम्रो गुरुबालाई कस्तो छ? गुरुबालाई हेर्नुहोस् गुरुमा, मैले वास्तवमा त्यो गुरुजीलाई मैले वास्तवमा कुटेकै होइन, मैले कुटेकै होइन। आखिरमा अदालतबाट तपाईँहरू हार्नु परेको पऱ्यो नि त। मैले बेकारमा पोखरा गएको छु, म त्यो बेला म थिइनँ भन्दा भन्दै।
जे होस् बाबु, गुरुलाई बचाउनु पर्यो। यहाँ त ओखती नै नहुने भयो। अब बम्बई लान हामी सक्दैनौँ। बाबुहरू त यत्रो हुने खाने, तपाईँले त जे पनि गर्न सक्नुहुन्छ नि। बिन्ती बाबु, गुरुलाई बचाउनु पर्यो।
ठिक छ गुरुबा, ठिक छ, म गुरुजीलाई जति खर्च लागे पनि म ओखती गर्न तयार क्या गुरुमा। त गुरुमा मलाई त्यो गुरुको त्यो चेली छ नि पूजा शर्मा भन्ने गीत गाउने केटी क्या, त्यो केटी मलाई धुमधाम चुवाक लाग्छ। तपाईँले भनिदिनु भयो भनेदेखि, गुरुले भनिदिनु भयो भनेदेखि त्यो केटीले मसँग मान्छे क्या गुरुमा चुवाक छ नि, त्यति भनिदिने हो। नभए त्यहाँ हेर्नु न, हार्मोनियममा सुद्धा उसकै फोटो राखेर म गीत गाउन प्र्याक्टिस गर्छु गुरुमा।
के कुरा गर्नुभएको तपाईँले यस्तो? हामीले आफ्नो स्वार्थको लागि अर्काको इच्छा विरुद्ध केही गर्न सक्दैनौँ। उसले तपाईँलाई मनै पराउँदिन, उसको त अर्कै युवक छ।
त्यसो नभन्नु न, यस्तो चुवाक भएर पनि त्यस्तो कुरा गर्ने। तपाईँ पनि चुवाक त चुवाकै हो बा, तपाईँ पनि मान्छे चुवाक त चुवाकै हो नि।
ओस्तानीज्यू, किन यसरी आत्तिएर के भयो?
तपाईँको छोरा त पशु हो, पशु।
अरे के गर्यो त्यसले?
सोध्नुहोस् न त्यसैलाई।
साह्रै अल्लारे भयो छोरो। के भन्नुभयो आउनुभयो क्या अरे कुनी? बरु उतै गएर कुरा गरौँ न, हिँड्नुहोस् हिँड्नुहोस्। आउनुहोस् न, बसौँ न बसौँ न। अनि के कामले पाल्नु भयो क्यारे? ओस्ताजीलाई कस्तो छ अहिले?
बम्बई लानु पर्ने भयो, यहाँ औषधि नहुने रे। हजुरहरूले चाहनुभयो भने सक्नुहुन्छ। बिन्ती, उहाँलाई बचाउनु पर्यो, बिन्ती।
के गर्नु, आफ्नो पनि यत्रो घर छ, यत्रो सम्पत्ति छ, छोरो जम्मा एउटा छ। त्यही छोराको आमालाई पनि कसले के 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 नचाहिने कुरा मेरो विषयमा सुनाइदिएछ। ऊ त्यो झ्यालबाट हाम फालेर खत्तम, 3 वर्ष भयो। यदि ओस्तादजीको ज्यानमा पनि केही तलमाथि त्यस्तो केही पर्यो भनेदेखि तपाईँ नआत्तिनुहोस्, नआत्तिनुहोस्, म छु, म। तपाईँ म मिलेर यही घरमा बसौँला। मेरो छोराले पनि आमा पाउँछ, मैले पनि छोराको आमा पाउँछु। ओस्ताजी, कसरी टोकेर मरी।
हजुरको सहयोगको लागि एउटा सांस्कृतिक कार्यक्रम गरेर यो 1,10,000 रुपियाँको चेक लिएर आएका छौँ। यो हजुरले स्वीकार गरिदिनु पर्यो। यो पैसाले बाहिर विदेशमा गएर औषधि उपचार गर्नलाई पुग्छ होला।
मैले यो क्षेत्रमा लागेर पैसा कमाउन नसके पनि तिमीहरूलाई कमाएको रहेछु। मेरो लागि तिमीहरूले ठुलो गुण गर्यौ।
यो सहयोग होइन, गुरु दक्षिणा हो। हुन त हजुरले लगाएको गुण हामीले पैसाले तिर्न सक्दैनौँ। हजुरले सिकाएको कलाले नै आज हामी आफ्नो ज्यान बुवा मुवा पालिरहेका छौँ। त्यसैले हजुरले यो पैसा श्रद्धाले लिनुहोस्।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको गुण मैले कसरी तिर्ने होला?
हजुर, गुरुजी, म अहिले मेरो कार्यक्रम छ, म जाँदैछु, पछि फेरि भेट्न आउनेछु।
धन्यवाद बाबु।
हजुर बसिराखेको म एकछिन जौलो बनाएर लिएर आउँछु।
गुरुजी नमस्ते है गुरुजी। गुरुजी म तिमीलाई खोज्न कहाँ कहाँ गइनँ अहिले र? उहाँसँग पुगेँ, उहाँ फर्केर आएँ, फेरि यता गएँ गुरुजी। गुरुजी तिमीलाई गुन्डाहरूले पनि कुटेर होइन गुरुजी। त्यो गुन्डाहरूलाई पायो भने गुरुजी मारिदिन्छु म। मैले तिमीलाई कस्तो दुःख दिएँ गुरुजी। भजन गाउने गएको ठाउँमा पनि मैले त्यत्तिकै तिमीलाई चाहिँ गाली गरेँ, तिम्रो श्वानलाई पनि गाली गरेँ, तिम्रो भजनै सुन्न दिनु गुरुजी। मलाई माफ गर गुरुजी। तिमी बिरामी भएर आयो गुरुजी। म रैसी खानु गुरुजी, अब म रैसी खानु भोलि छोडिदिन्छु गुरुजी है। मैले अलिकति पैसा जम्मा गरेर राखेको छु गुरुजी है, त्यसले औषधि गर है गुरुजी है। म भोलि पर्सि भजन सुन्न आउँछु है गुरुजी। ल ल ल है त, अहिले म गएँ, नमस्ते।
वो तो हमारे देश के बहुत बड़े उस्ताद है, उनको जैसे भी बचाइए डॉक्टर साहब।
देखिए ना डॉक्टर साहब, वो हमारे देश के डॉक्टर लोग क्या क्या बोलते हैं। वो लोग बोलते हैं हमारे उस्ताद जी के जीभ में कैंसर है, वो काटनी पड़ेगा, लेकिन उनके हाथ काटने से कुछ नहीं होगा, उनके पैर काटने से कुछ नहीं होगा, लेकिन उसकी जीभ काटने से तो हम लोग का सब कुछ बर्बाद हो जाएगा डॉक्टर साहब। उनको बचाइए डॉक्टर साहब, उनको बचाइए।
देखिए बहन जी, आप इतनी दूर नेपाल से बॉम्बे आई हैं। मैंने भी उस्ताद जी की रिपोर्ट देखी है, वहाँ के डॉक्टर की रिपोर्ट एकदम सही है। आप बहुत लेट हो चुके हैं, मुझे अफसोस है। उस्ताद जी के जीभ का कैंसर यहाँ पहुँच गया है और ये बढ़ते बढ़ते पूरे शरीर में फैल जाएगा। अगर अभी हम ऑपरेसन नहीं करें तो ये बहुत गलत हो जाएगा। मुझे अफसोस है बहन जी, उस्ताद जी की जीभ काटनी पड़ेगी।
मेरो गीतले तिमीलाई कहिले सुख दिएन अघि प्रिय।
त्यसो नभन्नुहोस्, तपाईँले गीत गाउनुहुँदा म सधैँ झर्को मान्थेँ, तर आज मलाई तपाईँको गीत सुन्ने मन छ, गाउनुहोस् न।
यो गीत मेरो यो जिन्दगीको आखिरी गीत हो। यो गीत मेरो यो जिन्दगीको आखिरी गीत हो। बाँच्नु छ भरे मरेर मैले यो कसको जीत हो। यो गीत मेरो।
वेदना साँचेको। म मान्छे हैन चिहान हुन्छु वेदना साँचेको गायन आफ्नो मारेर एउटा गायक बाँचेको भक्तको माथि। हे दैव तिम्रो के यस्तै रीत हो, जिन्दगी काँडाको टुप्पो चुमेको एक थोपो शीत हो यो गीत मेरो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले नेसनल न्युट्रल डेमोक्रेटिक पार्टी खोलेका छौँ। त्यस पार्टीको अध्यक्ष पदको लागि, नेतृत्वको लागि हामीले श्री समाजसेवी श्री सुर मण्डलज्यूलाई पार्टी अध्यक्ष घोषणा गरेका छौँ। अब हामी सबै मिलेर फुलमालाले स्वागत गरौँ। ताली! आउनुहोस्, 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 आउनुहोस्,
ओ माला आउनुहोस्।
आउनुहोस्, आउनुहोस्, माला लगाइदिनुहोस्,
ल है बाबु, तपाईँले पार्टी जित्नु भएको छ, तपाईँलाई शुभकामना।
ताली लगाइदिनुहोस्, माला लगाइदिनुहोस्।
यहाँले धन्नै नमान्नुहोस् हाम्रो पार्टी आएपछि।
अब
तपाईँले देशको निमित्त राम्रो काम गर्नु पर्यो बाबु।
हजुर यता सवारी होइस्। अब हाम्रा अध्यक्षज्यू यानि सुर मण्डलज्यूले दुई शब्द भाषण गरिदिनुहुन्छ। ताली,
उपस्थित यस पार्टीका कार्यकर्ताहरू र यहाँ उपस्थित मेरो बुवा,
ताली, एकछिन एकछिन,
शान्ति शान्ति। तपाईँहरूले आज मलाई यस पार्टीको अध्यक्ष पदमा नियुक्त गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कुरा के भने दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँको राजनीतिक पार्टीहरूले कहिले पनि राम्रो काम गर्न सकेनन्।
जोरले जोरले,
त्यसैले हामीले यो अहिले नयाँ एउटा राजनीतिक पार्टी हामीले एउटा सबैको मिलिमेतोमा खोलेका हौँ। हामी के आश गरौँ भने हाम्रो यो पार्टीले यसपालिको इलेक्सनमा पक्कै भाग लिनेछ। भाग मात्रै लिने होइन, यसपालिको इलेक्सनमा एउटा सिट त हाम्रो पार्टीले पक्कै जित्नेछ। एउटा मात्रै सिट हाम्रो पार्टीले जित्यो भने पनि एउटा मन्त्री त पक्कै हाम्रो पार्टीले खाइहाल्नेछ। त्यसपछि हाम्रो पार्टीले एउटा पजेरो कार त अवश्य नै हाम्रो पार्टीले हासिल गर्नेछ। त्यसैको उपलक्ष्यमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यहाँ एउटा भोजको ठुलो आयोजना गरेका छौँ। तपाईँहरूले गएर अब हाम्रो यस पार्टीको गठन भएको उपलक्ष्यमा मजाले टन्न भोज खानुहोस्। यति भन्दै म आजको हाम्रो यो दुई शब्द यहीँ पुरा गर्छु। नमस्कार।
गली त चाँडै बन्द भए बाटो चिप्लो अग्लो होचो बाटो चिप्लो, टेकिँदैन कहीँ मेरो पाउ, टेकिँदैन कहीँ मेरो पाउ। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई।
सोच्दै पाइला साल्छु जतनले, सोच्दै पाइला साल्छु जतनले।
हेर्नुहोस् त यो मान्छे एक डेढ वर्ष अगाडि यही टोलको कुखुरा चलाइने थियो, अहिले त देउता बनिसकेको छ, देउता।
त्यति मात्र कहाँ हो र, उहाँ त ठुलो नेता बनिसक्नु भएको रहेछ, राजनीतिक पार्टी त खोलिसक्नु भएको रहेछ।
उहाँले अस्ति उहाँको पार्टीले नेपाल बन्न भनेपछि त बन्नै भयो। नमस्कार हजुर।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।